नि कामना तँलाई थाहा छ रेणुकाको के अरे जिउ डढी गएको बेलामा तैँले र मैले यसको सबै बोक्रा खुइलाएर है सानो सानो थियौँ।
लु।
सिमेन्टीको खतरा बनाएको रहेछ। क्यामेरामै एकदम यो सुकेको घरमा सबै टिप्न। हेलो सबैजनालाई स्वागत छ। आज पनि नयाँ भ्लग लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला अनि साथ सपोर्ट पनि गर्नुहोला भन्न चाहन्छु। आज चाहिँ हामी हिँडेका छौँ, तिनजना छौँ, उनीहरू यहाँ छन्, अगाडि अगाडि जाँदैछन्। हामी कहाँ जाँदैछौँ त हामी देखाउनेछौँ। बाटो रमाइलो पनि हुनसक्छ, अप्ठ्यारो पनि हुनसक्छ, सम्ठारो पनि हुनसक्छ, गाडी चढ्नु पर्ने नपर्ने ठाउँ पनि हुनसक्छ। तर हामीसँग पैसा चाहिँ एक रुपियाँ पनि छैन, तर हामी हिँडेका छौँ। अब अहिले हिँडेका छौँ, कति बेला पुग्छौँ कति बेला फर्किन्छौँ हामी देखाउनेछौँ निरन्तर। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यो सबै गाउँबारी हो साथीहरू, यस्तो गाउँ फल्छ कि अहिले तर्खालमा आइपुगेका छौँ। एकदम घाम भएकोले गर्दा हिँड्न नसकेर सास पनि बढिरहेको छ, बोल्न नसक्ने भइरहेछ। हाम्रो तर्खालको बाटो चाहिँ यस्तो छ, यसलाई चाहिँ तर्खाल भन्छ। तर्खालमा चाहिँ माथितिर पाखा पनि छ, तलतिर मैदान जस्तो पनि छ। हामी चाहिँ यस्तो अनौठो ठाउँमा आइपुग्यौँ। अब उकालो जान तयारी होइन त? अब चाहिँ हामी यसरी हिँड्यौँ लाग्यौँ, तर चारपट्टि टेकेर उकालो बाघ भालु वनमा झस्याङ्ग मनमा टिका खस्यो पातमा। एक बोतल चिसो बोकेर साइली पहाडी सरासरै छिन्। खाएर जाऊँ कि बोकेर जाऊँ कि झोलामा बोकौँ कि भुँडीमा बोकौँ त कन्फ्युज भयो जिन्दगीको गोरेटोमा। झोलामा बोकेर जान साह्रै गरौँ भयो, तर भुँडीमै बोकेर लैजाउँ भनेर सोच विचार गऱ्यौँ है साथी हो। हामी त लास्टै तिर्खा लाग्यो, हिँड्न नै सकेन यस्तो पाखामा। मान्छेलाई यहाँ कति बिजोग, चिसो खाँदाखेरि घाँटी पोलेर सधैँ गिलासमा सारेर खाने बानी। के गरेर हेर्नु त, मेरो चिसो त स्वाट्टै खाइदियो। होइन के भएको? आया के हो मेरो त छ। अब खाँदै हिँड्यौँ, पारा यस्तो छ जिन्दगीमा, बाटो कहाँ थाहा छैन। ओ भाइले त गोरेटो बाटो भन्थ्यो, यही हो कि चप्पलको।
के भयो?
यता भिडियो गर्नु न।
बोक्नु समस्या भएर खाएको।
ल साथीहरू त मरिन्छ हाँस्नु ल लु चाहिँ मैले तिर्छ भने।
चिसो खाएको अल्कोहल खाए जतिकै मातेछ कि क्या हो काम 12 बजेकै हो।
12। लु। यसरी हो। ल ल ल।
मार्नुपर्ने खालको
अनि भुट पर्छ हौ।
खोपिल्टा जस्तो मान्छे हुनुपर्ने क्या, ऊ माथि ऊ त्यहाँ अड्काउने जस्तो माथि।
लु। म त झन् सक्दिनँ रोक्नु।
यहाँ त चिप्लेटी खेल्न चाहिँ साह्रै मजा आउने रहेछ त नि, नअडिने भएर पो त। बोतल चोरेर आफै।
ए ल ल, कुखुराहरू छटेछ। ल ल ल।
ए कस्तो राम्रो छ त नि। यो चाहिँ गुन्डुको जङ्गलको उकालो हो, घ्याम्पे डाँडा जाने सर्टकट बाटो। कता गयो एउटा ऊ तलै रहेछ, त्यो आउँदा ओर्दा त
यहाँदेखि 12 बजे पुग्छ होला।
तिमी उता म यता जान्छ टाढा छ तर बिरानो नसम्झ माया गाढा छ। ल हामी पाइलट बाबाको टुप्पीमा आयौँ। अनि त्यहाँदेखि यहाँ चाहिँ हामीले काफल पाकेको देखेपछि चाहिँ एकदमै तुफान झर्दैछौँ। अनि नजिकै रहेको के अरे यो लाली गुराँसलाई पनि टिप्ने जमर्को गर्दैछौँ। बाटो चाहिँ यस्तो भएकोले गर्दा अलिकति हतार त जान नसक्ने भयो, त्यही भएर हामी देखाउँदैछौँ साथीहरू। यहाँ हेर्नु त लाली गुराँस पनि यहाँ एकदमै नजिकै रहेको, क्यामेरामै एकदम। यो सुकेको घरमा सबै टिप्न, माछामा लगाइ खानु एकदम मिठो हुन्छ नि त। यस्तो मिठो। ला यहाँ त तरुल पनि पाउँदो रहेछ, वन तरुल।
हो ए देखाउनु यहाँनिर।
अँ ला ल छिटो टिप।
यो चाहिँ यसरी टिप्नुपर्छ अरे के, बोट लुच्नु हुँदैन अरे होइन, यो पलाउँदैन अरे।
अँ हो, अर्को साल अनि फेरि फुल्छ नि त नि।
यसरी टिप्ने हो, अर्को साल फुल्नु पर्यो।
आमा काफल त कति पाकेको क्या हो त्यतातिर।
हो हो रहेछ, सोइदिने आउनु काफल खानुलाई।
अँ सुकेको सबै टिप्नुपर्छ, किनभने यो डाला लुस्यो भने चाहिँ अर्को साल फुल्दैन रे। यो साल के अरे हामीले भाँचेर सिद्धाएपछि त बर्बाद हुन्छ नि त बिचरा, यसले पनि त फैलाउने मौका पाउनु पर्यो। त्यतातिर पनि थुप्रो रहेछ।
ला फुक्का कति कमल हुन्छ क्या दिदी,
ला माया गर्दा गर्दै पनि यो चाहिँ एकदमै कमलो हुन्छ कि यहाँ गोजीमा लाउनुपर्छ। यो चाहिँ यस्तो गरेर यसलाई संरक्षण गरेर माछासँग टक्कसँगले खाने।
कति कमलो कठोमा हुन्छ
ला झरो झरो ल।
दिदी।
अँ
धेरै बोट भएको ठाउँमा गएर अनि धेरै खुसी हुन्छ नि त, तर हामी चाहिँ यो
अँ तर
सानो बोटमा पनि हामी खुसी छौँ कि।
अनि हामी हाँगा पनि भाँच्दैनौँ, किनभने लोप हुन्छ। लाली गुराँस जस्तो फुल चाहिँ वर्षमा एकचोटि फुल्ने फुल हो, अनि सबै मान्छेलाई मनपर्ने फुल भएकोले गर्दा यो अर्को साल के अरे फुल्न सक्ने गरी तरिकाले टिप्नुपर्छ भन्न चाहन्छौँ हामीहरू चाहिँ। यसलाई चाहिँ एकदम माया गरेर हामी जति टिप्न सक्यौँ त्यति चाहिँ टिपौँ।
फेरि पनि फुल्न आँटेको छ, उठेर छ अझै पनि।
यी यो सबै फुल्न लागेको, यो फुल्न लागेको, यो हामीले भाँच्यौँ भने यो सकिन्छ, फुल्न पाउँदैन नि त एकदमै।
ए जेठमा फुल्छ यो। अब
त्यही भएर यो काफल हो क्या,
सोल्टिने
सकिनँ भन्दा त हारै खाएँ मैले।
कस्तो मिठो हुन्छ। म कस्तो मिठो टेस्ट आएको हो, कस्तो मिठो टेस्ट हो।
होइन, मैले पाकेको भेटिनँ, अमिलो मात्र छ है।
यो म टिप्दैछु।
ओली बाबाको
हामी चाहिँ यहाँ आइपुग्यौँ।
कुन बाटो हुँदै जाने?
अनि यो चाहिँ पाइलट बाबा हो, पाइलट बाबा डाँडा भन्छ। अनि यो चाहिँ
हामी यो भित्र जानु नपाइरहेछ होइन, हामी चाहिँ जाउँ अब घाम्पे डाँडा।
यस्तो यस्तो बाटो पनि रहेछ। मेरो चाहिँ दाहिने खुट्टा खुस्किएर हिँड्नु नै भएको छैन खासै भन्नुपर्दाखेरि। यो बाटो हिँड्छन् भनेर मान्छेले बाटो थुनेछ। यो रिसोर्ट थियो पहिला। अनि एउटी चाहिँ जाँदैछिन्, लडिन्छ है। त्यहाँ पर जिप लाइन अझै थप्दै गरेको रहेछ, हामी देखाउने छौँ।
ए यो पछि हिँडेपछि थाहा पाइन्छ क्या यो के के चिज हो भनेर।
यस्तो
अब यो खाने हो, चुस्ने हो क्या।
यो चाहिँ बच्चामा हामी कति खान्थ्यौँ कि कति धेरै, अनि मौरीले पनि टोक्थ्यो हामीलाई। यो भित्र चाहिँ कहिलेकाहीँ गुलियो खानालाई यो किराहरू पनि पसेको हुन्छ नि त, त्यो चाहिँ चिल्ने किरा हुन्छ, कमला हुन्छ।
साह्रै गुलियो रहेछ साथीहरू। ए
कता जाने बाटो छ?
जुना जस्ती रे रे
कोही चाहिँ भिडियो गर्दैछन्, कुन खालको भिडियो गरे हो? अनि कामना तँलाई थाहा छ, रेणुकाको के अरे जिउ डढी गएको बेलामा तैँले र मैले यसको सबै बोक्रा खुइलाएर है सानो सानो थियौँ।
सबै यसको त सबै नेट लाउँथ्यौँ हामी।
लु मान्छेको थुथुना तिखो बनाएर के गरे हो। ल यहाँ चाहिँ यो रिसोर्ट नचलेको पनि धेरै समय भएछ बिचरा, कति समय।
भर्खर सुरु रहेछ, सुरुमै बन्द भइसक्यो।
प्लास्टिक पनि सबै च्याती गएछ। यहाँ चाहिँ यस्तो ठाउँ रहेछ साथीहरू, हेर्नु त। यो चाहिँ पाइलट बाबा डाँडा हो। यो चाहिँ खाने बस्ने ठाउँ थिएछ पहिला पहिला। त्यो ढोका चाहिँ आफै भूतले के अरे खोल्दै बन्द गर्दै गरेको जस्तो गरेर ड्वाङ ड्वाङ आउँदो रहेछ। अनि यो चाहिँ सिङ्गल रुमहरू बनाउँदै गर्छ, झ्याल ढोका पनि रहेछ, अनि मोबाइल चार्ज गर्ने ठाउँ पनि रहेछ। मात्रै के छ टेबल सेबलहरू पनि रहेछ। यस्तो मात्रै मान्छे छैन। अनि यस्तो बनाएको रहेछ, तर बनाउँदा बनाउँदै स्थगित भएछ। के भयो अरे कान्छी? कसरी हिँडेको? भइभरको
स्वादिष्ट स्वादिष्ट खानेकुरालाई कष्ट त गर्नु पऱ्यो नि, यसै खाना त कहाँ पाइन्छ र।
फुल राम्रो गुलाबको काँडा भए पनि माया मिठो तिम्रो टाढा भए पनि। नजिकै भएको भए बिहान बेलुका टिपेर खान्थेँ, के गर्नु, एक ट्वास लगाइदिए पनि म टिपेर खान्छु। तिमी बाँदर छि कान्छी है, नाक देखाउँ त, ठुङ छ है, ठुङ छ।
खानेकुरा खानेकुरा।
हौ यो के?
के अरे घ्याम्पे डाँडा जान्छ यहाँबाट? कहाँबाट जानु? ए यसरी? ए हुन्छ धन्यवाद। ए हुन्छ। हामी यस्तो ठाउँमा आइपुग्यौँ। अब यहाँबाट उकालो गएपछि चाहिँ घ्याम्पे डाँडा पुगिन्छ भनेर भनिएको छ यहाँको साउनीहरूले। त्यही त नि, हामी पाइलट बाबा आएकै होइन, हामी घ्याम्पे डाँडा हिँड्ने हो। ज्ञानी भएर बस् न, ज्ञानी भएर बस। झन्डै झन्डै मार हो। यति बेला उफ्रेर आएको भए के गर्दैस् तैँले? के को मान गर्छस्? मान न पाथी, झन्डै झन्डै मुरी निकालो साथीले। घ्याम्पे डाँडा भनेको यही हो? ए ढिमकुरो पो खतरा ढिस्कुनो रहेछ त हौ। के खतरा होइ बाफ्रे, कत्रो घर हो यो होटल घ्याम्पे डाँडा। यो चाहिँ घ्याम्पे डाँडाको होटल हो। पैसा भयो भने मात्र छिर्न पाइन्छ अरे, पैसा भएन भने छिर्न पाइँदैन अरे। यो धनी छिर्ने होटल हो, हामी जस्तो गरिब छिर्ने होटल होइन। हामी जस्तो मान्छे त पसेर फोटो खिच्न पनि पाउँदैन अरे। ठिकै छ, हामी नि हाम्रो स्तरलाई बिर्सिँदैनौँ। कामना घ्याम्पा कहाँ छ अरे दाइ? तपाईँले त जहाँ पनि देख्नु हुँदो रहेछ घ्याम्पा। हो। अब चाहिँ घ्याम्पा बाटोमा पुगेपछि मात्र म भिडियो देखाउने छु साथीहरूलाई। फाइनली साथीहरू, हामी चाहिँ घ्याम्पे डाँडा आइपुगेका छौँ। घ्याम्पे डाँडामा चाहिँ घ्याम्पा चाहिँ ठुलो घ्याम्पा रहेछ। वास्तवमा घ्याम्पा चाहिँ माटोको हुन्छ कि, तर यो चाहिँ सिमेन्टीको हो क्या। एउटा ठाउँको स्थापना गर्ने एउटा नाम चिनिने नाम भएकोले गर्दा सिमेन्टीको खतरा बनाएको रहेछ। हेर्नु गाइस, राम्रो छ। यस्तो ठाउँ छ। यो चाहिँ घ्याम्पे डाँडा हो। वास्तवमा हामी चाहिँ घुम्न आएको चाहिँ आजको दिन चाहिँ घ्याम्पे डाँडा हाम्रो टार्गेट नै यो हो। हाम्रो घ्याम्पे डाँडा टार्गेट हो। हाम्रो टार्गेट पुरा गरेका छौँ फाइनली साथीहरू। त्यही भएर अब चाहिँ हामी यो घ्याम्पे डाँडालाई बिदा दिँदै, घ्याम्पे डाँडालाई टाटा बाई बाई भन्दै हामी झर्दैछौँ। हाम्रो साथीहरू पनि यहाँनिर। तपाईँहरू कहाँबाट आउनुभएको अरे? अँ ए टाढाबाट पो आउनुभएको रहेछ। हामी त यहीँ तल बिरुवाबाट आएको हो। हो त नि। ए हजुरहरू खोटाङ्गे हो, हामी धराने हो है। छिमेकी रहेछौँ। ल ठिक छ। पाइलट बाबा ए के अरे घ्याम्पे डाँडाबाट गयौँ, हिँड्यौँ फर्क्यौँ, सबै कुरा एउटै हो। हाम्रो साथीहरूलाई पनि त्यहीँ छोड्यौँ, त्यहीँ भेटेको थियौँ, त्यहीँ छोड्यौँ हामीले। यो जिप लाइन आया नगर, जहाँ गयो नि प्राङ मात्रै हुन्छ आज, दिमाग खराब।
के तालको तपाईँहरू त सबै हो।
यहाँ सुन्नु, यहाँ सुन्नु, मलाई फर्केर उतै जानु मन छैन, मलाई फर्केर यसरी जानु मन छ।
मलाई त्यसै जानु मन छ,
किनभने फर्केर उहाँ त्यो एउटै बाटो गएर आएको गएको हुन्छ के, यसरी गयो भने चाहिँ फरक बाटो पर्छ कि। जाउँ यतादेखि छिटो।
यसरी होइन, ओ यसरी गइरहेछ मान्छेहरू।
यसरी होइन, माथिदेखि यसरी। यसरी त तल तल झर्छ कि, माथिदेखि यसरी ऊ माथि ऊ बाइक हिँड्ने बाटो छ।
ओ त्यत्रो कहाँ माथि जानु हो गान्ठी, तलतिर जानु पर्ने मान्छे माथितिर जान्छन्।
यहीँदेखि जान्छ होला त।
होइन कि माथिदेखि यसरी झर्ने कि रमाइलो गर्दै।
दाहिने खुट्टा खुस्किएको छ।
बास ढोका माथि आउँदैछ।
अघि उनीहरूलाई भूत चढाएको थियो, अहिले मलाई के भनेको हो? जता पनि हजुर हजुर भन्छ।
दिदी हजुर टोइलेटबाट मान्छेले
ओइ दिदी,
ओइ मरेर बाँचेको मान्छेहरूको अनुहार।
साथी मलाई झन्डै मारिदियो यार चारजना मिलेर। दिदी हजुर भन्दै एउटा भाइ, अन्त ल के भन्नु नि भाउजू हजुर।
खै के भन्यो? ए, यसो भने क्या त्यो जिप लाइनको अफिसमा चाहिँ, अनि तपाईँहरू खै के के जाति हो भनेर भन्यो। अनि म हामीलाई भनेको होला भनेर हजुर भनेको, भरे त टेलिफोनमा रहेछ मुर्दार। त्यही भएर नि म झुकिएको।
म भिडियो गर्दैछु भनेको फोटो पनि खिच्दैछ।
आज यो कान्छीले ऐँसेलुमा के भूत खायो, के भूत खायो, हाँसेर मर्नै आँटो। घरि मरे भन्छ, घरि झन्डै मरे भन्छ, घरि बाँचे भन्छ, के हो के हो बुझिएन पार।
साथीहरू।
उफ, आजको रमाइलो यो कार्यक्रम यहाँ आइपुग्यो गर्दा गर्दै। गाडी चाहिँ हेर्नु, सित्तैको क्रिम, आम्मा। आजको भिडियो हेरेर चाहिँ कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्न नभुल्नुहोला, पक्कै पनि कमेन्ट गरिदिनु होला। फाइनली हामी चाहिँ घ्याम्पे डाँडा, पाइलट बाबा हुँदै घ्याम्पे डाँडा गएर अनि सट्टै जङ्गल जङ्गल बाटो घुम्दै हामी चाहिँ आजको घुम्ने रहर चाहिँ पुरा गरेका छौँ साथीहरू। त्यसैले अब रात पनि पर्न आँटिसक्यो, त्यही भएर आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहेँ, यहीँदेखि बिदा मागेँ। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज चाहिँ बिदा मागेँ। Bye bye, tata, see you again भन्न चाहन्छु। Thank you so much.